हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। अनि हजुरहरूको दिन चाहिँ शुभ बितोस्, जहिले सधैँभरि शुभ नै बितोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म हजुरहरूको सामु सुकिता भ्लग्स। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू। अनि त्यही भएर आज चाहिँ म इस्कुस काट्दै भिडियो सुरु गरेको है साथीहरू। अब यो भिडियो सुरु गरिराख्यो भने चाहिँ अब भरे बनाउनु सजिलो हुँदो रहेछ, अनि भरे फेरि बनाएन भने चाहिँ बिर्सिहाल्दो रहेछ कि भिडियो सुरु गरेको छैन भन्ने अल्छी लाग्दो रहेछ। त्यही भएर म चाहिँ आज बिहानै भिडियो सुरु गर्दैछु साथीहरू। अनि आज चाहिँ इस्कुसको तरकारी मात्रै पकाउनु आँटेको थियो। अनि यो चाहिँ अब यो सालको पहिलोचोटि है तरकारी इस्कुसको, अस्तिसम्म अब यो खाएको थिइनँ त। म देखाउँछु हजुरहरूलाई। म यता चाहिँ यति गरिराखेको छु, यता यति ताछिसकेको छु साथीहरू, यस्तो बनाइसकेको छु मैले चाहिँ। अनि म आज अब के गर्छु कसो गर्छु त्यो त मेरो भिडियो हेरेर, मेरो भिडियोभन्दा पनि मेरो थम्बनेल हेरेर पनि अलिअलि त थाहा पाइसक्नुहुनेछ भन्दै अनि आज चाहिँ म हजुरहरूलाई छोटो छोटो भए पनि, छोटो मात्रै लामो लामो पनि अब भिडियो मेरो अब म राख्दिनँ नि त। अब हेर्ने मान्छेलाई पनि त नि लामो भिडियो, त्यो पनि अब हाम्रो जस्तो नचल्ने कन्टेन्ट त लामो भिडियो राख्यो भने झन् हेर्नै मान्दैन कि, अब अल्छाउँछ नि त, ए कत्रो लामो भिडियो हालेको भन्ने हुन्छ। फेरि अब हामी जस्तो सानो सानो युजर चाहिँ अब सबै एकले अर्कालाई अर्काको भिडियो अब हेरिराखेको हुन्छ नि त। त्यही भएर अब लामो थियो भने अब कसको हेर्नु कसको नहेर्नु जस्तो हुँदो होला कि। मलाई पनि अब बेला बेला त अब त्यस्तै हुन्छ, तर म चाहिँ अब हेरिराख्दिनँ त, लाएर छोडेर अब कतिवटा काम गरिराखेको हुन्छु भन्छु। अब अरूले पनि काम त गर्ने नै होला, तर कुनै कुनै अब भ्याउनेले त अब हेर्छ नि त, भ्याएको बेला त अब भिडियोहरू हेरिन्छ नि त नि होइन। त्यो चाहिँ अब लामो भयो भने चाहिँ बोर हुन्छ नि त। त्यही भएर म चाहिँ छोटो छोटो मात्रै भिडियो ल्याउने चाहिँ कोसिस गरिराखेको हुन्छु साथीहरू। तर डेली नै अपडेट चाहिँ दिन्छु, छोटो छोटो भए पनि म चाहिँ डेली अपडेट चाहिँ अहिलेसम्म चाहिँ दिइराखेको छु है त साथीहरू। साथीहरू आएर हामी पनि आन्टी भात खानु आउँछु है पकाइदिने भनेको भएको त। अनि अब यतिखेर के दिनु त, अब भुजा मोल्ने अनि यो मोल्ने अनि दिनु आएको चटपट होइन भुजा र उयो मोलेको अब छैन घरमा केही छैन अहिले। अघि भात खानु आउँछु पकाइदिने है भनेको भए त भात पकाइदिनु हुन्थ्यो।
के भ्लगको लागि हो आन्टी?
भ्लग भए पनि नभए पनि यो के होइन, यो खाए अनि भोकै बस्दैन भोकै लागेको छैन।
पानी पानी। उही के हो साङ्गे?
पानी दिएन आऊ साङ्केन।
ऊ त जे उसकै हातमा त
ल यो एकवटा लगाए।
के गरेको त?
एकवटा झिक्नु नि खाम।
सानो त अहिले भात खाएको अनि अब अहिले फेरि काँक्रा खाएको। लु फेरि त्यही भएकोमा पो खतरा थियो त चटपटे खै त अनि के अब त्यो त के मिठो हुन्छ, त्यस्तो नि मिठो हुन्छ।
यता प्रतीक्ष।
हेर्न सक्नुहुन्छ है एउटा अर्को यहाँ चाहिँ युज पेमा उ त त्यो चाहिँ एन हो अनि अफलाइन अनि यो जे युज।
खै कतिखेर आउँछु यी साथीहरू। मेरो साथीको छोराहरू चाहिँ अघि चाहिँ अब भात खानु पनि आउँछु भने नि बिहान। ए मेरो छोरा सरी है सरी, अनि भुजा दिएको है लु खाजा भुजा भुजा र अलिअलि ऊ हालेर दिएको त्यस्तै है।
मेरो साथीको छोरा।
यी यस्तै छ, अब यस्तै छ पारा। नि यतै भात खाँदैछ कोही चाहिँ। अनि अब भ्लगर मम्मी भएपछि नि छोराको साथीहरूको भिडियो त बनाउनै पर्यो नि त, यतिको चाहिँ हुनै पर्यो नि त होइन र। कोही चाहिँ ढाड मात्रै निस्किने रहेछ नि, के गर्नु नि। सामु चाहिँ के गरेको यो चाहिँ नि अहिले भात खाएर पनि फेरि अनि यता भात खाएर नि फेरि चटपटी नि खाइस होइन, अनि छराएर ऊ यस्तो छ है आज शनिबारको काम छोराछोरीको। आज सरप्राइज, छोराको साथीहरूको सरप्राइज आज। मेरो भान्जाहरू दुईजना आइपुगेको कोसेली ल्याएर मासु सुँगुर काटेर, बहिनीहरूले सुँगुर काटेको रहेछ अनि मासु हाइलु दुईजनालाई पनि। मेरो भान्जाहरू पाहुना आएको अरे, यसो कोसेली ल्याएर है साथीहरू। आज त अनि हाम्रो घरमा मेन गेस्टहरू है, मेरो जेठी नन्दको ठुलो भान्जा र अर्को कान्छा दुईजना गरेर कोसेली सहित आएछ। अब मेरो छोरी चाहिँ आज आलु निम्की नखाइ नसक्ने अरे, अनि आलु निम्की ल्याइराखेको छ यो किनेर, यस्तो छ है। लु खा, त्यो पनि खोर्सानी खोर्सानी लिएछस् अनि नखान्छस् है। साथीहरू म चाहिँ बहिनीले पठाइदिनु भएछ मासु भान्जाहरूलाई, भान्जाहरूले लिएर आउनुभयो। अब म चाहिँ काट्नु पर्यो साथीहरू। बहिनीले अब माया गरेर पठाइदिनु भएको अनि त्यही त हो नि होइन। अनि त्यही भएर अब म चाहिँ काट्ने, अब मासु काट्ने है साथीहरू। अनि बहिनीलाई पनि अब मेरो भिडियो हेर्दै हुनुहुन्छ, अब हेर्नुहुन्छ नि त जहिले। धेरै धेरै धन्यवाद मासु पठाइदिनु भयो बहिनी। अब हामी चाहिँ काट्दै, म चाहिँ काट्दैछु है, मासु काट्दै यहाँ भिडियो बनाउँदैछु। अनि मासु चाहिँ कत्रो पठाइदिनु भएको। अनि अब चाहिँ म सबै पिस काट्छु। अब हामी चाहिँ अब त्यही नै हो साथीहरू। नन्द भाउजू चाहिँ पहिला पनि अब सँगै बसेको नि त, भान्जाहरू पनि अब सानो भान्जा मात्रै हो तल जन्मिएको, तर ठुलो भान्जा चाहिँ अब हामीसँगै जन्मेर यहीँ हुर्केको हो नि त। माथि पहाडमा अब आमाहरू सँगै जन्मेर अनि अब हामीसँगै यहाँ बसेर हुर्केको भान्जा, त्यही भएर अनि भान्जाहरू पनि एकदम मामालाई आउनु रहर आउँछ कि। अनि यही हो त्यही हो, भान्जाले अनि कोसेली बोकेर आएछ। अनि त्यही नै हो साथीहरू। अब म चाहिँ आज यो मासु काट्छु अनि यही मासु पकाउँछु अनि भान्जाहरूलाई पनि अब यही मासु दिनेवाला छु है त। अनि बहिनी चाहिँ अब सुँगुर पाल्ने ठाउँमा हुनुहुन्छ नि त, सुँगुरहरू पाल्नुहुन्छ कि धेरै धेरै सुँगुरहरू, 16-17वटा सुँगुरहरू अहिले पनि छ बहिनीको चाहिँ पालेर बस्नुभएको छ। अनि त्यही भएर अनि काटेको बेला चाहिँ हामीलाई नि सम्झिनुहुन्छ। त्यही नै हो, हामी चाहिँ अब फेरि यस्तो हो, नन्द भाउजू अब हाम्रो चाहिँ नन्द भाउजू जस्तो व्यवहार छैन नि, दिदीबहिनी जस्तो आमा छोरी जस्तो व्यवहार छ कि सानो सानो कुराहरू पनि अब सेयर हुन्छ, साथी साथी जस्तै हो, सबै कुराहरू सेयर भइराखेको हुन्छ। त्यही नै हो साथीहरू, त्यस्तो छ हाम्रो चाहिँ। यी जेठी नन्दसँग पनि कान्छी नन्दसँग पनि त्यस्तै हो हाम्रो चाहिँ व्यवहार, समानै छ साथीहरू। अनि तपाईँहरू पनि नन्द भाउजू कसको चाहिँ यस्तो यस्तो रिलेसन छ है। अब कुनै कुनै त अब नन्द भाउजूहरू मिल्दैन नि त नि होइन, एकदम झगडा गर्छ, नन्दले यसो भन्यो भाउजूले यसो भन्यो भन्ने हुन्छ नि त। हाम्रो चाहिँ तर हामी पहिला पनि थुप्रै वर्ष सँगै नै बसेको, तर कहिले त्यस्तो झगडाहरू भएन, राम्रो नै थियो हाम्रो। अनि अब पछि त अब परिस्थितिले गर्दा आफ्नो आफ्नो हुनु पऱ्यो नि त। अब बहिनीहरू पनि बिहे गरेर जानुभएको, जहिले अब हामीसँगै बसेर पनि त नहुने नि त। त्यही भएर बहिनीहरू चाहिँ तल घर बनाएर जग्गा किनेर सर्नुभएको त्यही नै हो साथीहरू। अहिले पनि बेला बेला अब जहिले आउनु नपाए पनि बेला बेलामा चाहिँ आइराख्नुहुन्छ। म चाहिँ अब यो मासु धेरै छ, काटिसकेपछि देखाउँछु है त हजुरहरूलाई है। यति धेरै बहिनीले चाहिँ कोसेली पठाइदिनु भएछ, कत्रो धेरै पठाइदिनु भएको बहिनी। यी हेर्नु न, एक धार्नी जति नै होला। मैले सबै काटिसकेँ यसरी। अब चाहिँ यो पकाएर खानुपर्ने हुन्छ है साथीहरू। त्यही नै है, आज चाहिँ यत्रो धेरै भान्जाहरू चाहिँ कोसेली बोकेर आएछ। मामा माइजूको घरमा भेट्नु आएको रे, कोसेली यति धेरै ल्याएर।
चाहिँ आएछ है साथीहरू। मासु पकाउँदैछु मैले चाहिँ, यति पकाउँदा नि अब आधै आधी चाहिँ ठिकै छ कि कत्रो चाहिँ मासु पठाइदिनु भएको बहिनी। म चाहिँ यहाँ यति पकाउँदैछु अब, अनि आधी चाहिँ राखिरहेको छु है, राखिरहेको छु यहाँ। यस्तो छ है बहिनी, पकाउँदैछु म यहाँ, तपाईँले पठाइदिनु भएको मासु पकाउँदैछु। मेरो भिडियोमा हेर्नुहुन्छ। मस्त मस्ती अब मिठो तरिकाले पकाउने हो अनि खाने हो। साथीहरू मेरो मासु चाहिँ पाकिसकेको छ, यामी यामी भएको छ है मेरो सुँगुरको मासु त, भान्जाहरूले ल्याएको मासु यामी यामी, यसरी यामी यामी भएको छ बहिनी, हेर्नु है। मेरो नन्दलाई भनेको है, हेर्ने बहिनी तपाईँले पठाइदिनु भएको मासु त भाउजूले त कति यामी यामी पकाएको छ, खानु आउनु है कि पकाएर पठाइदिनु। यस्तो राम्रो भएको छ कि, यति मिठो हुन्छ कि यो मासु चाहिँ है। ए साथीहरू घरभित्रै आउनु थाल्यो कि यो कुखुराहरू त अस्तिसम्म आएको थिएन, आजदेखि त हिजो अस्तिको दिन चाहिँ एउटा एउटा मात्रै आउँथ्यो, आजदेखि त सबै आउनु थाल्यो। जाउँ यसरी चारो पर्खेर बसेको छ। अब यिनीहरूलाई म चारो दिन्छु है त, साह्रै माया लाग्ने भयो। ठुङ्छस् कसरी साह्रो ठुङ्गेको यसलाई त म त आएँ अब, तँलाई कसले ठुङ्नु भन्दैछ, म आएँ भने मारिदिन्छु नि फेरि ठुङ्गेर त। यसरी भइसकेको छ अब चाहिँ, अनि बास्नु थालेर ठुङ्गेर के भन्नु र। ए अब चारो चाहिँ ठिक्क पारिसकेको छु नि त यिनीहरूको। अब म चाहिँ यिनीहरूलाई चाहिँ दिन्छु है त। उता जाऊ न हौ, तिमीहरूको देखेर त सबै यहाँ घरैभित्र आएर यहाँ हक्नुको लागि। यहाँ लु, ए लाउनु पनि पो दिँदैन त है। लु लु, ए यसरी चाहिँ खाँदैछ है यिनीहरूले चाहिँ। यसरी कसरी पछ्याएको भने नि अब आनन्द भयो होइन। ल साथीहरू आज चाहिँ मेरो भिडियो अब आज चाहिँ इन्ड गर्नु पर्यो, यस्तै नै हो, खाचराङ खुचरुङ यता जा उता जा। तर आज चाहिँ मेरो छोराको साथीहरू र भान्जाहरूले चाहिँ सरप्राइज, सबै मेरो छोराको साथीहरू पनि अब सरप्राइज दिँदै आइपुगेको हो अन्जानीमा, अनि भान्जाहरू पनि, अनि बहिनीले पठाउनु भएको रहेछ सुँगुर काटेर। अनि त्यही नै हो साथीहरू, हाम्रो घरमा चाहिँ पाहुना, अन्जानी पाहुनाहरूको पनि आगमन भएको छ। अनि त्यही नै हो, आज चाहिँ यस्तै नै भिडियो राख भयो मेरो साथीहरू। अनि अब यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई धेरै धेरै धन्यवाद। अनि यी नयाँ साथीहरू हुनुहुन्छ र मेरो भिडियो हेरिराख्नु भएको छ भने हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नछुटाउनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने म पनि हजुरहरूलाई फलो ढिलो चाँडो भए पनि फलो गर्ने नै छु। मसँग चाहिँ नि एउटा कुरा भन्नुपर्दा अब अरू सबैको सपोर्टर भन्दै दुई तिनवटा मोबाइल रहेछ, मेरो त मोबाइल पनि साथीहरू यो एउटा छ, सबै यो मेरो भएको मोबाइल एउटाले नै मैले चाहिँ सबै भिडियो बनाउने, मेरो साथीहरूकोमा गएर लाइभमा गएर कमेन्ट छोड्ने, अनि अरूको भिडियो हेरिदिने, सबै नै यो मेरो एउटा भिडियो एउटा मेरो मोबाइलले नै काम गरिरहेको छ है। मेरो चाहिँ अरू केही छैन, त्यही भएर म चाहिँ ढिलो चाँडो हजुरहरूको भिडियो हेर्ने नै छु। त्यसमा चाहिँ अब सबैजना नरिसाइदिनु होला भन्दै आजलाई चाहिँ अब त रात पर्यो, शुभरात्रि। अब शुभ दिनदेखि शुभरात्रि भइसक्यो, शुभरात्रि, सबैजनाको शुभ होस् भन्दै अर्को भिडियोमा नयाँ दिन नयाँ भिडियोकोमा आउने बाचाको साथ बाई बाई।